सामाजिक अभियन्ता बिनु कोइराला म्याम यतिखेर हामीसँग संवादलाई जोडिनु भएको छ। म्याम नमस्कार, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब यो तुल्सा कलेक्सन भनेर एकदम टिकटकमा चर्चित पात्र होइन, उहाँ विगत लामो समयदेखि अलि विवादास्पद रूपमा पनि हुनुहुन्थ्यो र त्यस पछाडि उहाँलाई उजुरी पनि परेको थियो होइन, चिमौरिया केसमा।
हजुर। हजुर।
यति बेला उहाँलाई चाहिँ तपाईँको बैंककबाट पक्राउ गरिएको छ होइन, चिनमा भएको मान्छे बैंककबाट पक्राउ गरियो कि, कसरी हेरिराख्नु भएको छ यो घटनालाई?
हजुर। हजुर। उहाँ त एकदम व्यवसायी महिला पनि हो एक हिसाबले त व्यवसायको क्रममा नै उहाँ बैंकक जानुभएको जस्तो मलाई चाहिँ लाग्छ।
एकदम
व्यवसायको सिलसिलामा या केही खरिद बिक्री गर्न जानुभयो होला। इन्टरपोलले मलाई एउटा कुरा त्यहाँ लाज पनि लागेर हाँस्यास्पद पनि लाग्यो। किन भन्नुहुन्छ भने जब नेपाली जनतालाई लुट्ने लाई चाहिँ खुल्लेआम छोडिएको छ, समाउने कुनै कोसिस गरेको छैन, तर एउटा टिकटकर एउटा निवेदनको आधारमा गएर समाइएको छ, त्यही पनि इन्टरपोलबाट।
कसरी? हजुर हजुर। हजुर हजुर।
त्यो एउटा लाजको पसार हो नि। राजनीतिमा भन्दा पनि नेपाली जनता कैयौँलाई ठगेर भागेकाहरूको आजसम्म अत्तो पत्तो छैन। उदाहरणको लागि जीबी राईको अत्तो पत्तो अहिलेसम्म सरकारले गर्न सकेको छैन।
हो हो हो।
जब एउटा टिकटकर समातेर उपलब्धि भयो त सरकारलाई, त्यो अवश्य पनि भएन। बालेन सरकार होस् या केपी शर्मा ओलीको सरकार होस्, निष्पक्ष बोल्नुपर्छ। र अर्को कुरा सुन्नुहोस्, शेरबहादुर देउवाका श्रीमान श्रीमतीलाई कतिवटा अभियोग छ, उहाँहरूलाई लिएर आउने कुनै कोसिस भएन, सर्वोच्चले नै रोकिदिन्छ उहाँहरूलाई ल्याउँदा।
एकदम हो हो।
जब एउटा टिकटकर एउटा लेडिजले अलिकति कमाएको देखेर मान्छेहरू जेलस भएर टिकटकको भरमा गएर थाइल्यान्डबाट इन्टरपोलबाट समाइन्छ भने मलाई त लाज लाग्यो यो कुरा सम्झेर
भनेपछि तुल्सा कलेक्सनलाई तपाईँले एज अ व्यापारीको रूपमा हेर्नु भएको छ।
एकदम नै।
अब उहाँमाथि तपाईँको छोटो समयमा करोडौँ पैसा कमायो भन्ने आरोप पनि लाग्यो नि त।
एउटा स्ट्रङ महिला छिन्, सुन्नुहोस्, एउटा पैसा कमाउन पाइन्छ, आफ्नो भाग्यको खेल हो। पैसा म नै कमाउन सक्छु नि, अरबौँ पैसा मैले इलिगल होइन, नाजायज तरिकाले मैले नकमाइकन एकदम राम्रो तरिकाले मैले पैसा कमाएँ भने के मैले पैसा कमाउनै नपाउने? र सुदन गुरुङ कस्तो अवस्थामा थिए, कसरी पैसा कमाएर आए त? उनलाई के नाजायज अरूसँग लुटेर लिएर आएका हुन् र? यस्ता यस्ता कुराले गएर जब एउटा टिकटकरलाई समाएर उपलब्धि चाहिँ होइन यो। के किन तुल्सा कलेक्सनलाई समाइयो अरे भनेर ब्रेकिङ न्युज आइरहेछ, हाँसो लाग्छ बा। देशलाई मार्ने, देशलाई ठग्नेको चाहिँ मतलब चाहिँ दुई चारवटा व्यक्ति ठग्नेको चाहिँ सामाजिक सञ्जालभरि छरपष्ट छ।
अब यति बेला उहाँलाई तपाईँको उजुरी के लागेको छ भने हनी ट्र्याप गरेको भन्ने उजुरी लागेको छ।
हजुर, कुनै पनि मान्छेलाई हनी ट्र्याप पार्नु पाइँदैन र कुनै पनि मान्छे चाहिँ इमोसनल खेल्नु पाइँदैन।
यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
अर्काको श्रीमती हुँदा हुँदै त्यो मान्छेसँग शारीरिक सम्बन्ध राखेर अनि ब्ल्याकमेल गर्ने त्यस्ता महिलाले चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ। फेरि म महिला भए पनि
उहाँ पनि महिला हो, उहाँलाई पनि त्यही आरोप लागेको छ, के भन्न चाहनुहुन्छ?
हो, त्यस्तो हो भने प्रमाणित भयो भने उहाँलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। एउटा बच्चा भएको बाउसँग नाजायज सम्बन्ध राखेर उसलाई हनी ट्र्याप गरेर तैँले भनिस् भने लगेर म तँलाई जेल उ गरिदिन्छु, तेरो यो सबै सामाजिक सञ्जाल हालिदिन्छु। जसलाई नि इज्जतभन्दा ठुलो पैसा होइन नि, इज्जत बचाउन भनेर चिमुरियाले गुपचुप बसेका थिए अरे भनेर सामाजिक सञ्जाललाई देखेको कुरा हो।
एकदम हो।
र तुल्सा कलेक्सनलाई धेरै ठाउँबाट मुद्दा मामिला पनि परेको। उनी फ्रेङ्क बोल्थिन्, स्पष्ट बोल्थिन् सबैलाई त्यो र पैसा कमाएको देखेपछि मान्छेलाई जेलस अवश्य हुन्छ। उनको मुख चाहिँ छुच्चो छ है, फेरि काम गर्ने शैली आफ्नो ठाउँमा होला, उनको मुख चाहिँ छुच्चो छ, तर जे हो उनी प्रष्ट बोल्थिन्। र अर्कालाई हनी ट्र्याप गरेर पैसा कमाएको रहेछ भने उनको सबै पैसा सिज हुनुपर्छ। कुनै पनि पुरुषलाई ठग्ने अधिकार महिलालाई पनि छैन र महिलालाई ओछिन बनाउने अनि त्यसपछि पछि आएर हनी ट्र्यापको संज्ञा दिन्छन् भने त्यो पुरुषलाई पनि छोड्नु हुँदैन।
पक्कै पनि
आफ्नो श्रीमती घरमा हुँदा हुँदै अर्का लेडिजसँग नाजायज सम्बन्ध राख्न किन गएको थियो त्यो पुरुष?
एकदम हो।
त्यो पुरुषलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ।
तपाईँको भनाइ यसमा चाहिँ तपाईँको तुलसाको जति दोषी छ चिमौरियाको पनि उत्तिकै दोषी छ भन्ने खालको तपाईँको राय देखियो।
त्यत्तिकै दोषी छ। हेर्नुहोस्, एक हातले पक्कै पनि ताली बज्दैन, दुईटा हातै चाहिन्छ। पहिला मन मिलुन्जेल धेरै कुरा हुन्छ, जब मन मिल्दैन अनि जब पैसाको बार्गेनिङ मिल्दैन अनि बलात्कारको केस अनि हनी ट्र्यापको केस, यसले गर्दा समाज कतातिर जान्छ त? एउटा तुलसालाई हेर्ने नजर, यिनी हनी ट्र्यापर हुन्, यिनी धेरै केटाहरू खेलाएर पैसा कमाइन् भन्ने छ।
एकदम
चिमौरिया आफ्नै घरमा श्रीमती बच्चा बच्ची हुँदैसम्म एउटा सुन्दरी युवती, मुख मात्रै सुन्दर, बच्चा भयो कि आइमाईसँग लाग्नु यहाँ कहाँसम्मको जायज हो त?
एकदम।
यसमा भागीदार दुई नै जना छन्, दुई नै जनाले समाउनु पर्छ मेरो विचारमा, तुलसालाई मात्र होइन।
भनेपछि भने यता चाहिँ चिमौरियालाई पनि पक्राउ गरेर अनुसन्धान चाहिँ गर्नुपर्छ भन्ने कुरा
गर्नुपर्छ। मेरो र तेरो गर्ने हो भने केपी शर्मा ओलीको शासन र अहिले बालेनको शासनमा के फरक भयो त?
एकदम हो।
मेरो मान्छेलाई चाहिँ बचाउने, तेरो मान्छेलाई चाहिँ समाउने भन्ने हो भने।
तपाईँले भने जस्तो उहाँले पटक पटक पैसा दिने बेलामा त्यो बेलामा नै किन सार्वजनिक गरेन भन्ने कुरा पनि छ कि है।
हजुर गरेन। हेर्नुहोस्, मान्छे अचम्म, उसलाई यदि डर थियो भनेदेखि शारीरिक सम्बन्ध राख्न किन गएर अर्का श्रीमतीसँग किन ऊ रिलेसनमा बस्यो? आफ्नो घरमा श्रीमती हुँदाहुँदै ए त श्रीमतीले धोका दिएको हो नि त, त्यो पनि त एउटा नाजायज सम्बन्ध नै हो नि।
एकदम हो,
एउटा अर्काको आमामाथि, उनी त बच्चाकी आमा थिइन् त, उनलाई चाहिँ मन पर्यो अनि उनले पैसा जति भने त्यति दिए, किनभने आफूलाई भोक प्यास मेटाउनु थियो नि त उनीमाथि, त्यो प्यास मेटाउन जति भने त्यति दिए।
एकदम हो,
लास्टमा उनले बार्गेनिङ गरिदिए, मान्छेले पाएपछि किन छोड्दैनन्?
एकदम हो।
त्यो पनि पुष्टि भएको छैन बार्गेनिङ गरेको भनेर। जब पुष्टि होस्, लभमा जे पनि चल्छ नि, लभ हुन्जेल चाहिँ हरेक चिज हुने, अनि जब लभ सिद्धिन्छ अनि त्यसपछि बलात्कारको केस लाउने अनि हन्डी ट्यापको केस लाउने, यो पनि गलत।
लगभग तपाईँको दुईटै गलत।
त्यही भएर दुई नै जना भागीदार छन्, दुई नै जनाले समाएर कारबाही होस्।
अब पछिल्लो समय जस्तो भनौँ न व्यवसाय गरिरहेको तुल्सा कलेक्सन एउटा चाहिँ अब राम्रो व्यापार गरिराख्नु भएको थियो, उहाँले नेपालमा यहाँ व्यापार गर्दा गर्दै फेरि चाइना किन भासिनु भयो छोरीसँगै लिएर?
हजुर, भाषित भने उनको चाइना नै व्यापारी थियो, चाइना नै व्यापारी हुनु नि, किनभने मोतीको माला व्यापार गर्थिन्। मैले जाने बुझे अनुसार टिकटकमै देखेको हो, मैले सामान्य उनलाई भेटेको पनि छैन।
एकदम हो,
धेरैचोटि म जान पनि कोसिस गरेँ, किनभने उनको मोतीको मालाको थियो। हामी लेडिज मान्छे गहना भनेपछि मरिहत्ते गर्छौँ, त्यो भएर म पुग्छु भन् ठानिरहेको थिएँ। तर यस्तो यस्तो काण्ड काण्ड आयो, काण्ड भन्दा पनि मैले समयले भ्याइनँ या कुनै च्यानल मिलेन मेरो, म जान सकिनँ।
एकदम
तर आएर एउटा व्यापार गर्ने व्यापारीले जुनसुकै गर्नु, 10 रुपियाँ भए पनि व्यापारै हो, करोडौँको भए पनि व्यापार हो, व्यापारीलाई व्यापारी नै भन्छ, पाइयो।
उहाँले मजाले पाइयो, व्यापार गर्न पाइयो।
तर व्यापार गरेर अलिकति मान्छे हाई लेभलमा जान नपाई खुट्टा तान्ने प्रविधि यो कहाँको नयाँ हो त? यो राम्रो होइन नि त। हामी चाहिँ पहिला अरूको देशमा चाहिँ त्यसलाई माथि माथि लानुपर्छ भन्छ, हामी चाहिँ खुट्टा तान्छौँ। हेर्नुहोस्, पहिला उनी जब हाईमा थिएनन् त्यो बेला कसैले खुट्टा तानेनन्।
एकदम।
जब उनको अलिकति हाई स्ट्यान्डर्डमा जीवनशैली चल्न थाल्यो त्यसपछि आएर उनको खुट्टा तान्ने प्रविधि बढ्न थाल्यो। त्योभन्दा पनि चाइनामा त उनी इस्ट्याब्लिस हुन गएकी हुन्, त्यहाँ पनि व्यापार गरे, यहाँ पनि त उनको पसल छ, उनी त्यहाँ पनि व्यापार गरिरहेका थिइन्।
तर तपाईँको भनौँ न चाहिँ अब जुन हिसाबले तपाईँले भन्नुभयो स्वाभाविक रूपमा पक्कै पनि हो, उहाँले व्यापार गर्न पाइयो, कमाउन पायो, उहाँले कमाएको पैसा, उहाँले व्यापार गरेको पैसाबाट यदि साँच्चीकै कमाएको हो, करोडौँ कमाएको, अहिले लगभग लगभग 21 करोड जतिको छानबिनको कुराहरू आइरहेछ होइन, भनेपछि उहाँले अब व्यापारबाट कमाउनु भएको छ भने त उहाँ किन डराउनु भएको हो?
हजुर हजुर,
उहाँले त तपाईँको स्पष्ट रूपमा आएर कानुनलाई सहयोग गरेर गर्दा त राम्रै हुन्थ्यो, तर अहिलेसम्म त लुकेर बस्नुभयो भन्ने खालको आरोप लागिरहेछ।
व्यापारबाट कमाएर लुकेर बस्छ। चाइनामा व्यापार गर्ने मान्छे लुकेको हुन्छ, ती चाइनामा थिइन् त, किन लिएर आउनु सकेन अहिलेसम्म? अहिले हङकङ ब्याङ्ककबाट पक्रेर लिएर आयो। मलाई त धेरै नै हाँसो थियो, मैले त्यो समाचार हेर्दै गएँ, मलाई त हाँसो लाग्यो।
त्यही त।
एउटा महिलालाई समातेर पुरुषार्थ गर्यो सरकारले, त्यो होइन, कदापि पनि होइन। यहाँ देश लुटेर देश खाएर 76 जनालाई मार्ने खुल्ले यहाँ हिँडिरहेछन्, जे मन लाग्यो त्यही बोलिरहेछन्, कति मान्छेलाई मारेका छन्, कतिले नाङ्गो बनाएका छन्, त्यसको मतलब छैन। जब एउटा टिकटकरमा अलिकति कमाएको देखेर एउटा निवेदनको आधारमा, चिमोरियाको एउटा निवेदनको आधारमा, यसमा भागीदार चिमौरिया पनि छन् नि, उनलाई पनि कारवाही गरौँ न त।
एकदम हो,
उनले शारीरिक सम्बन्ध अर्का स्वास्नीसँग, अर्का छोरीकी आमासँग किन राख्न गए त? त्यो पनि गलत हो नि। आफ्नो घरमा श्रीमती हुँदा हुँदै अर्कासँग शारीरिक सम्बन्ध राख्नु उनको पनि गलत हो। उनलाई पनि कानुनको दायरामा लिएर आउँ र उनलाई पनि कारवाही गरौँ। पैसा उनले ठगेकी रहेछन् भने पैसा तिरुन्, अर्काको पैसा खाने अधिकार कसैलाई पनि छैन। तर यसमा भाग त दुई नै जना बराबरका छन् नि त भागीदार त।
एकदम हो,
किन पैसा दिए त? उनले मागी भन्दैमा उनले पैसा किन दिए? सबभन्दा पहिला कानुनको सहायता लिन गर्नु सकेन। रिलेसनमा बसुन्जेल कानुनको सहायता चाहिएन उनलाई। जब रिलेसनमा बस्न छोडिन् त्यसपछि उनले कानुनको, चिमोरियाले कानुनको सहायता लिनु, यो पनि गलत हो नि त।
एकदमै। अब यो घटनामा तपाईँको अलिकति घटना कसरी बढ्दै गयो भने त्यहाँनिर तत्कालीन तपाईँको त्यहाँ ललितपुरको चाहिँ महिला प्रहरी अधिकृत जसको कारोबार चाहिँ तुल्सा कलेक्सनसँग जोडिएको रहेछ होइन, उहाँहरूको बिचमा लेनदेनको कुराहरू पनि आयो।
हजुर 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 हजुर
जब यो कुराहरू अलिकति मिलेन त्यसपछि तुलासाले पनि आफ्नो तरिकाबाट चाहिँ सामाजिक सञ्जालमा हरेक अभिव्यक्ति दिन थाल्नुभयो, यताबाट सरकारबाट अलिकति बढी प्रेसर भएको हो।
हजुर। हेर्नुहोस्, पुलिस प्रशासनको मेरो आइजिपी र डिआइजी हुनुहुन्छ, मेरो प्रधानमन्त्री हुनुहुन्छ, मेरो रक्षा मन्त्री हुनुहुन्छ, मेरो गृहमन्त्री हुनुहुन्छ भनेर यसरी प्रेसर आउने हो भने हामी नेपाली जनताको कोही पनि छैन। हामी त सर्वे सर्वा निष्पक्ष तरिकाले बालेन सरकारलाई हालेको हो भोट।
एकदम
के हामी गलत नभइकन हामीलाई के अरूले फसाइदियो भने हामी फस्ने त? तेरो र मेरो भन्ने हो भने नि यो सरकार र अर्को सरकारमा, पहिलाको सरकारमा केही पनि फरक भएन। यदि उहाँहरूले पावरकै भरमा तुलसालाई समातेको छ भने यो एकदमै गलत हो।
एकदम
समाउने हो भने दुई नै जनालाई समाउनुहोस्। उनले नाजायज रूपमा अर्कालाई हनी ट्र्याप गरेर पैसा लागेकी छन् भने उनलाई जेल सजाय हुनुपर्छ, यसमा दुई मत छैन।
एकदम
भोलिदेखि कुनै पनि महिलाले पुरुषलाई फसाएर पैसाको बार्गेनिङ गर्दिनन् र बलात्कारको केस लाएर माइती घर मण्डलमा नाङ्गिँदैनन्। तर यहाँ मन परुन्जेल हरेक चिज चल्छ, जब मन पर्दैन अनि दुईजनाको खटपट हुन्छ, अनि त्यसमा श्रीमती पनि हाबी हुन आउँछिन्। त्यो बेलामा श्रीमानलाई किन रोक्न सकेनन्?
एकदम।
त्यो पनि त कुरा आउँछ नि। अहिले आएर मेरो श्रीमान सती साधु एकदम सत्यवान छन्, तुलसा मात्र खराब हो भन्नु यो पनि गलत हो नि त। त्यसैले गर्दा यहाँ सबै म चाहिँ भन्छु दुईजनालाई लिएर आएर समाउनु पर्छ।
अब यो विषयमा तपाईँको नेपालको हरेक जस्तो काण्डमा, हरेक जस्तो विषयमा यो अमेरिकामा बस्ने एकजना फिटमेन नाम गरेको होइन, उहाँले चाहिँ तपाईँको पटक पटक अब यो घटनाको विषयमा बोलिराख्नुहुन्छ।
हजुर
यति बेला चिमौरियाले पठाएको धेरै जस्तो चाहिँ अब त्यहाँनिर प्रमाणहरू यति यति नगद बुझाएको, यति तपाईँको चाहिँ पैसा ब्याङ्क मार्फतबाट बुझाएको भनेर उहाँले पनि योभन्दा अगाडि पनि सार्वजनिक गर्नुभएको थियो। अब यो बेलामा पनि बोलिराख्नु भएको छ, अब बल्ल पक्राउ पर्यो, अब चिमौरियाले न्याय पाउने भयो भनेर भनिराख्नु भएको छ।
हजुर, हेर्नुहोस्, कसैले पनि रिस उठेको मान्छेलाई गलत गरेर एकोहोरो खेद्नु पर्यो, त्यो पनि गलत हो। आफूलाई मन नपरेको मान्छेको चाहिँ एकोहोरो गर्नु र मन परेको मान्छेलाई हाई हाई गरेर लानु पनि गलत हो।
एकदम
यसमा भागीदार दुई नै जना छन्। मैले देखे चाहिँ कुनै पनि एकजना दुधमाथिको चोखो पक्कै पनि छैन। एकजना सहमतिमा बस्ने, रिलेसनमा बस्ने, सेक्सुअल रिलेसनदेखि एभ्रिथिङ राख्ने, अनि पछिबाट मन मिलेन अनि मलाई यसरी हनी ट्याप गरेको थियो, मलाई यसो गरेको थियो, त्यो बेलामा सेक्सुअल रिलेसन राख्ने या रिलेसन राख्ने किन गयो त? यो पनि क्वेसन उठाउनु पर्यो नि त। अर्काकोलाई लेडीलाई नङ्ग्याउने पुरुषले यसको पनि एन्सर दिनु पर्यो। म चाहिँ त्यो भन्छु, फिटमेन भाइ ठिक छ, तपाईँले सत्यलाई साथ दिनुभयो होला, सत्य तथ्य हेर्ने त कानुन छ नि हाम्रो, हामी कानुनलाई साथ दिउँ न।
एकदम हो,
कानुन तेरो र मेरो होइन, हाम्रो हुनु पर्यो, मेरो होइन। म पुलिस प्रशासनको मान्छे हो, त्यसैले गर्दा कानुन छिटो लाग्यो भने यो पनि गलत हो। पुलिस प्रशासनमा हुने मान्छेलाई चाहिँ कानुन लाग्ने, हामी सर्वसाधारण नलाग्ने भने हामीले बनाएको सरकार, हामीलाई नै कानुन लाग्दैन भने के काम हामीलाई यो सरकार?
एकदमै हो।
त्यसैले गर्दा निष्पक्ष रूपमा छानबिन होस्।
अब तपाईँको जस्तो भनौँ न, तुलसाको जुन हिसाबले अब उहाँलाई त उजुरी परेपछि पक्राउ गरियो होइन, अब चिमौरियालाई पनि तपाईँले भने जस्तो अनुसन्धान गर्नको लागि त उजुरी त हाल्नु पर्ला नि त।
हजुर, हाल्छिन् होला नि त तुलसाले, अहिले भर्खर समाएको छ, उनले पनि त बयान दिन्छन् होला, त्यत्तिकै लगाएर त हटकडी लगाएर जेलभित्र त पक्कै हाल्दैनन् होला, उनको पनि बयान आउँछ होला, उनको बयानमा उनीहरूले गरेका रिलेसनको कुरादेखि लिएर एभ्रिथिङ हुन्छ नि त्यहाँ पनि। त्यो कुरालाई लिएर आएर सत्य तथ्य त्यो हो त बाहिरिहाल्छ। हामीले यहाँ बकवास गरेर कुरा गरेर काम पनि छैन।
एकदम हो,
यो एउटा अड्कलबाजी मात्रै हो हाम्रो, दुईजनाको बयान केही छैन।
हजुर हो। तपाईँले भने जस्तो यदि दोषी तपाईँको भोलिको दिनमा चाहिँ अब चिमौरिया पनि छ भने तुलसालाई मात्रै पक्राउ गरेर अनुसन्धान गर्नु यो चाहिँ सरासर गलत हो।
चिमोरिया नि हुनसक्छ त नि, गर्न पाइँदैन होइन। यसमा दोषी त दुई नै जना छ है। चिमोरियामा पनि दुधमाथिको चोखो छैन, किनभने आफ्नो घरमा श्रीमती हुँदा हुँदै अर्काको स्वास्नीमाथि या अर्काकी आमामाथि सम्बन्ध राख्नु भनेको उनको पनि गलत हो।
एकदम
मन मिलुन्जेल उनीहरूले चमत्कार गरे, कसैले गनेनन्, गाडी किने, घुमे, कता गए कता गए, तर अहिले मन मिलेन अनि हनी ट्र्यापको, अनि त्यसपछि ठगेको यो मुद्दा दायर भएको हो नि त गएपछि।
एकदम आफू तपाईँको बिस्तारै सकिँदै गएपछि अब चाहिँ तपाईँको होइन दिनुपर्ने सबै दिँदै जानुभयो, अब चाहिँ तपाईँको अब सकिने भयो, बर्बाद हुने भयो भनेर अब फेरि हनी ट्र्यापको भनेर चाहिँ उजुरी गर्नु पक्कै पनि उहाँको एउटा अनुसन्धानको विषय उहाँको पनि
हजुर, यो अनुसन्धान छ, दुई नै जनालाई लिएर आएर अनुसन्धानमा राख्नुपर्छ, तुलसालाई मात्रै पक्कै पनि होइन। यो कुरा चित्त नबुझ्दा चित्त नबुझ्ने मान्छेलाई नबुझ्न पाइन्छ, तर मेरो हिसाबमा म चाहिँ बराबर बोल्ने मान्छे, मलाई कुनै केटा मान्छेलाई चाहिँ न्याय नै नहुने अन्यायमा पर्नुपर्छ, केटी मान्छेलाई मात्रै न्याय पर्नुपर्छ भन्ने बिनु कोइराला होइन।
एकदम
बिनु कोइराला देऊ यथार्थ हो। पुरुषले जति गल्ती गरेछ महिलाले पनि त्यति नै गल्ती गरेछन्, किनभने उनीहरूको सम्बन्ध बस्यो। त्यसै त चिमोरियाले लगेर तुलसालाई पैसा दिएनन् होला, मलाई पनि त दिन सक्थ्यो नि चिमोरियाले पैसा, मलाई किन दिएनन् र तुलसालाई लगेर दिए त?
एकदम
भनेपछि दालमा कुछ काला हे भन्ने उखानलाई चरितार्थ गरेर चिमोरियालाई पनि समातेर अनुसन्धानमा राख।
पक्कै पनि अब सरकारले यो हिसाबले गर्नु भएको छ। अघि तपाईँले सुरुमा विषयवस्तु उठाउनु भयो, अब डिपोर्ट गरेर यसरी बाहिरबाट चाहिँ अब पक्राउ पर्न सक्ने रहेछ। अब जीबी राई पनि त पक्राउ पर्नुपर्ने होला होइन?
मलाई हाँसो लाग्यो क्या, मलाई बिहानदेखि मैले बैंककबाट तुलसा समातिन् रे, तुलसा मेरो कोही होइन, मैले चिनेको पनि छैन, मैले बारम्बार बोलिरहेको छु, मैले चिनेको छैन।
त्यही त।
मैले महिलाको, हजुर महिलाको लागि आवाज उठाउने महिला हो म, तर महिलाले नै गल्ती गर्यो भने पुरुषलाई साथ दिन्छु फेरि म, त्यस्तो खालको महिला म।
टिकटकमा अलिअलि भिडियो हेर्नु भयो होला, त्यो आधारमा। एकदम
कुनै पनि महिलाले गलत गरे त्योलाई मैले छोपछाप गर्नुपर्छ भन्ने छैन, गलतलाई गलतै भन्नुपर्छ। एउटा तुलसा अधिकारीलाई समाएर ल्याउने हाम्रो पुलिस प्रशासनले इन्टरपोल लाएर जीबी राईले ल्याउन सकेन किन?
त्यही त हो,
हेर्नुहोस् त, लाज मर्नु, यो सुन्दा पनि हाँसो लाग्दो छ यो सरकारदेखि।
वर्षौँ भइसक्यो, त्यही त हो।
त्यसैले गर्दा सक्नुहुन्छ भने सरकारको ओहदामा बस्नेहरू तपाईँ जीबी राई लिएर आएर हामी 3 करोड जनताको पैसा खाने ठगलाई लिएर आउनुहोस् न। तपाईँ लिएर आउनुहुन्छ तुल्सालाई, वाउ तपाईँहरू
भनेपछि तपाईँको एकजना महिला तुल्सा अधिकारीलाई पक्राउ गर्न कुनै मर्दाङ्गी होइन उसो भए नेपाल सरकार।
होइन, एकदमै होइन। र कानुन ठुलो भएर तुल्सालाई पक्रेको पक्कै पनि होइन। कानुनको मुटु यत्रो रहेछ। जीबी राईलाई समाउँदा उहाँहरू हल्लिनुहुन्छ, डराउनुहुन्छ, काम्नुहुन्छ, तुलसालाई समातेर पुरुषार्थ गर्नुहुन्छ। यो पनि ठुलै व्यापारी समाइयो रे भन्यो, म त छक्क परी सामाजिक सञ्जाललाई हेरेँ, यसलाई ठुलै व्यापारी समाइयो, म त नेपालै ठग्ने, खोलानाला बेच्ने, यहाँ भित्रभित्र सेटिङ गर्ने कुनै व्यापारी समायो भने यो तुलसा समातेर हाँसोको लाजको पसारो हेर्नुहोस्।
त्यसै गरी शीर्षक पनि त्यसै गरी राखेको है। पक्कै पनि यो घटनाले कुनै आश्चर्यचकित भएको छैन तपाईँको यो।
कुनै आश्चर्य छैन। यो एउटा झिना मसिना मान्छेलाई समातेर पुरुषार्थ सरकारको पक्कै पनि होइन।
अब भनेपछि तपाईँले भने जस्तो अब तुल्सालाई समाइसके पछाडि चिमौरीलाई पनि समातेर दुधका दुध पानीका पानी छुट्याएर दोषीलाई कारवाही चाहिँ हुनु पर्यो।
त्यो दुइटैले समाउनुपर्छ। यसमा भागीदार दुई नै जना हो, दुई नै जना समातेर सबै कारवाही गर्नुपर्छ। र तपाईँहरूको हिम्मत भए जीबी राईलाई समातेर देखाउनुहोस्, हामी छाती फुलाएर तपाईँहरूलाई स्वागत गरेर प्रणाम गर्नेछौँ, किनभने 3 करोड जनताले तपाईँहरूलाई त्यसकै लागि भोट दिएका हुन्।
एकदम वर्षौँदेखि जीबी राईको खोजी भइरहेको छ, अब अन्याय भएको छ, यो विषयमा पनि न्याय गर्नु होला होइन।
हजुर हजुर,
शुभ समाचार जीबी राई पक्रेको पनि हामी सुन्न पाऊँ।
हामीले सुन्न पाऊँ र यसै गरी इन्टरभ्यू दिन पाऊँ। वाउ सरकार, I love you Balen भन्ने हाम्रो मुखबाट निस्कियोस्।
हस्, महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।